होट
के छ हालखबर, आरामै हुनुहुन्छ?
तनाव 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 तनाव, यो डिप्रेसन होला जस्तो भएछ हौ। छुट्टी त भयो, जापानमा आएर बस्यो, काम गर्यो होइन, यस्तो तनाव, यस्तो यो
है, किन त नि यस्तो तनाव लिएको? यस्तो छुट्टीमा त यसो बाहिर घुम्न जाने, नेपाली रेस्टुरेन्टमा खाना खान जाने, रक्सी खान जाने होइन?
यस्तो कहाँ छ, कहाँ छ, कहाँ छ त्यो, कहाँ छ? मलाई पत्ता लगाउनु पर्यो, मैले खोजिरहेको छु, त्यो फ्रेस हुनु पर्यो, मलाई त्यो देखाउनु पर्यो।
हजुरको यहीँ नजिकै छ त, हिँड्नुहोस्, यहीँ नजिकै छ इन्डियन नेपाली रेस्टुरेन्ट।
लु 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 लु,
हजुरको त्यहाँ रक्सी, नेपाली आइटम खाना सब मिल्छ। यस्तो तनाव लिने हो, आउनुहोस्।
ओहो, लु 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 ल ल लाग्यो।
ल ल, हिँड्नुहोस्। अहिले बिदामा यस्तै छु।
ल हजुरको पसलमा आइयो होइन, मलाई चाहिँ आफ्नै घर जस्तो लागेको छ होइन।
हजुर, अहिले एकदम धन्यवाद, धन्यवाद।
हजुरलाई चाहिँ अब यो 10 दिनको जापानको छुट्टीमा होइन, नेपालीहरूलाई जति पनि नेपालीहरू यो जापानमा छन् होइन, जति पनि यो इबाराकी केनमा बसेका छन्, त्यो इबाराकी केनको पनि यो हिताचिनाका चाहिँ बस्ने नेपालीहरूलाई चाहिँ म जस्तो यो जस्तो कम्पनीको छुट्टी 10 दिन 15 दिन छुट्टी हुँदा चाहिँ कहाँ आएर खाने, के गर्ने भन्ने तनाव लिएर बस्ने मान्छेहरूलाई तपाईँको सल्लाह सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
हजुर हजुर। हजुरको हाम्रो यो पारिवारिक restaurant plus Indian Nepali restaurant Nankhare house search गर्नुभयो भने ठ्याक्क गुगलमा देखाउँछ म्याप। अनि खास त एकैबाट हजुरको हिँडेर 20 मिनट अनि गाडीमा 5 मिनट। अनि बित्तिकै चिक्यो यो चिक्यो नानखरे हाउस हान्ने बित्तिकै हजुर सबै देखाउँछ। अनि मजाले पार्किङको पनि छ, हजुर यता राखेर पनि हुन्छ, साइडमा यता राखेर पनि हुन्छ, पार्किङको पनि समस्या छैन। अनि मजाले अनि यहाँ आएर हजुरले चाहिँ एकदम इन्जोय गर्न सक्नुहुन्छ। प्लस चाहिँ हजुरको नेपाली मोमोहरूदेखि लिएर चाउमिनदेखि लिएर इन्डियन खाना, नान, करीहरू सबै मिल्छ। अनि रक्सीहरूको आइटम पनि हजुरको धेरै राम्रो छ। विशेष गरी हाम्रो नेपालीहरूलाई सायद अब यो मन चाहिँ पर्छ होला नै।
र तपाईँले चाहिँ अब जस्तै अब म जस्तो युवाहरूलाई होइन, जापान आएको युवाहरूलाई चाहिँ होइन फ्रेस गर्नुको लागि कस्तो कस्तो ब्रान्ड रक्सीहरू राख्नु भएको छ?
हजुरको एकदम यहाँ हाम्रो भनेको अब हाम्रो नेपाली रक्सीहरू पनि छ, नेपाली बियरहरू छ, नेपाली ओडी भयो, अनि मुस्ताङ दारू। हजुर यो चाहिँ नेपालको हजुर एकदम राम्रो रक्सी हजुरको यो बियर छ है, एकदमै चलेको छ एकदम। प्रायः साथीभाइहरूले यो जपुजहरूले एकदम मन पार्नुहुन्छ यो रक्सी। यो भयो। अनि हजुरको त्यसै गरेर त्यो खुकुरी रम भयो, यो भयो, यो पनि एकदम मन पार्नुहुन्छ, यो पनि एकदम मिठो छ। अनि हजुरको अरू यो भयो, अनि यो नेपाली रक्सीहरू, अनि यो मुस्ताङ भयो, धेरै राम्रो छ। यो खाएपछि हजुरको यो चिल हजुरको एकदमै इन्जोय, नेपालीलाई एकदम मन पर्यो। अनि हजुरको नामा बियरहरू भयो, सावरहरू भयो, एकदम एकदम भेराइटी छ। आउनुहोस्, मजा लिनुहोस्, छुट्टी मनाउनुहोस्।
जस्तै अब हजुरहरूले चाहिँ यहाँ जस्तै अब साथीहरू मिलेर एउटा पार्टी सार्टी गर्नु पऱ्यो भने त्यसको व्यवस्था हुन्छ हुँदैन?
यसो हजुर छ एकदमै रेस्टुरेन्ट हजुरको 50-60 सिटको रेस्टुरेन्ट हो। तपाईँहरूले चाहिँ अब जतिजना भए पनि अब त्यसको लागि पनि सुविधा हुन्छ। बुकिङ गरेर गर्नुहोस्, आउनुहोस्, नाचगान गर्नुहोस्, म्युजिक सिस्टम पनि छ। अनि विशेष गरी हजुरको हरितालिका तिजको पनि हजुरको यही आउँदो 8 महिनाको 22 तारिक चाहिँ शुक्रबारको दिन साँझ 5 बजीदेखि यसको प्रोग्राम पनि छ। यसमा तपाईँहरू आउनु सक्नुहुन्छ। अब तिजको कार्यक्रममा आएर नाचगान प्लस अब इन्जोय गर्न सक्नुहुन्छ।
त्यस पछाडि अब दसैँ जस्तो दसैँ फेस्टिभल, अब तपाईँले तिजको बारेमा भन्नुभयो होइन, अब दसैँको लागि के कस्तो छ दसैँको लागि?
हजुर दसैँलाई चाहिँ यही हो, एकदम मेन गरेर अब हाम्रो क्रिस्चियन भाइ बहिनीहरू अहिले भर्खर भर्खर जापानमा नयाँ आउँदै हुनुहुन्छ, एकदम अब गएको वर्ष पनि धेरै रमाइलो गर्नुभएको थियो हाम्रो युटुबको ट्याक्सीको प्रेमीहरूले। अनि आउनु सक्नुहुन्छ अनि इन्जोय गर्न सक्नुहुन्छ। फोन गर्नु होला 0 2 9 2 1 9 4 5 4।
जस्तै अब तपाईँको चाहिँ यो अब लोकेसन त सबै कुरा भन्नुभयो होइन, यस पछाडि चाहिँ तपाईँको होटलमा आउँदाखेरि चाहिँ कुन टाइममा बन्द हुने, कुन टाइममा अफ हुने, अनि त्यसपछि छुट्टी छ कि छैन होइन, त्यो पनि सबै भन्दै चाहिँ अलिकति सबैजना आवारी हुन्थ्यौँ कि भन्ने चाहिँ आशा छ।
हजुर एकदम। हजुर छुट्टी चाहिँ अहिले चाहिँ छैन। यो हामी चाहिँ यहीँ रेस्टुरेन्टको स्टाफहरूले पोताइ गरेर गर्ने चलन गरेको छ। अनि बिहान लन्च चाहिँ बिहान 11 बजेदेखि 3 बजीसम्म लन्च हुन्छ। अनि डिनर चाहिँ 5 बजीदेखि 10 बजीसम्म हुन्छ। हजुर त्यतिखेर हजुर जतिखेर आए पनि हजुर ओपन छ रेस्टुरेन्ट।
अब त्यति भन्दै गर्दा मैले चाहिँ अब तपाईँलाई थोरै कुरा मोडेँ होइन।
हस्
तपाईँको चाहिँ अब तपाईँको यो चाहिँ क्यापेबल यहाँ चाहिँ कतिजना 50-60 जना भन्नुभयो होइन, त्यसको चाहिँ क्यापेसिटी अब सबै एकचोटि तपाईँले सरर देखाइदिए चाहिँ अझै राम्रो हुन्थ्यो कि हामीलाई होइन। अब जस आउने मान्छेहरूलाई चाहिँ टक्क यहाँ यस्तो छ यस्तो छ भन्नु दिन पाए चाहिँ अब चाहिँ फराकिलो टाइप कस्तो छ के छ टक्क तपाईँले देखाइदिन चाहिँ राम्रो हुन्थ्यो कि भन्ने आशा छ।
हस् हुन्छ। यो हाम्रो चाहिँ हजुरको पार्टीहरू गर्नुको लागि चाहिँ हजुरको यो हाम्रो ठुलो एरिया चाहिँ यो पुरै छ, यो पुरै ठाउँ होइन। अनि हजुरको नाचगान गर्नको लागि चाहिँ हजुरको यतापट्टि छ। अनि हाम्रो अनि यो हाम्रो स्मोकिङ जोन चुरोट खानको लागि छुट्टै व्यवस्था गरिएको छ, छुट्टै छ। चुरोट खानको लागि पनि रेस्टुरेन्टमा जहीँ तहीँ हुँदैन है, हाम्रोमा चाहिँ त्यो व्यवस्था पनि छ है। चुरोट खानको लागि छुट्टै चाहिँ ठाउँहरू पनि छ। अनि हजुर यता चाहिँ नाचगान।
ल यति भन्दै हजुरलाई चाहिँ यति इन्फर्मेसन दिनुभयो धेरै धेरै धन्यवाद,
धन्यवाद है,
सम्झेर आइदिनु होला।
सम्झेर आइदिनु भएकोमा। अनि के छ अब ठिकै छ, हामी नेपालीहरूले चाडपर्वहरूलाई चाहिँ निज ठाउँमा जे जसरी हुन्छ त्यसलाई चाहिँ सम्झेर रमाइलो गर्ने चाहिँ प्रयास गर्नुपर्छ। काम भन्ने चाहिँ भइरहन्छ, काम पनि मेहनत पनि गर्ने हो, रमाइलो पनि गर्ने हो। त्यसैले धन्यवाद तपाईँलाई पनि आइदिनु भएकोमा।
हस् धन्यवाद। र पनि अब यसमा अझै पनि तपाईँलाई एउटा कुरा चाहिँ जोड्न चाहन्छु।
हस् हुन्छ।
हजुर चाहिँ गोलकोटको हुनुहुन्छ, गोलकोट समाजको एउटा चाहिँ एउटा युवा होइन, एउटा फुल्दै गरेको होइन युवा होइन। अब त्यसमा चाहिँ अब तपाईँले यति रेस्टुरेन्ट मात्रै नभएर होइन, रेस्टुरेन्ट व्यवसाय मात्र नभएर चाहिँ तपाईँले खेलप्रतिको मेहनत यसो अब उतातिर हेर्दाखेरि होइन खेलप्रति कपै कप देखिरहेको छु होइन, सिलहरू देखिरहेको छु। अब तपाईँले चाहिँ दुईवटा कुरालाई कसरी चाहिँ हल गरेर जानुभएको छ?
होइन, अब जापानमा काम पनि नगरी हुँदैन, काम पनि गर्नुपर्छ। अब काम नगरिकन खाना हुँदैन, पैसा पनि हुँदैन। अब कामलाई एक ठाउँमा फोकस गर्ने हो आफू चाहिँ। त्यस पछाडिको छुट्टीको दिन, त्यसपछिको अरू टाइम चाहिँ है मैले चाहिँ अलिकति स्पोर्टलाई पनि गरेको भएर अब तपाईँहरूले यहाँ भलिबलको हाम्रो ट्रफीहरू पनि देख्न सक्नुहुन्छ। किन भन्दाखेरि स्वास्थ्य ठिक हुनु नै एउटा जीवनको के भन्छ त्यसलाई, हेल्दी हुनु नै सबैभन्दा महत्त्व चिज हो। त्यसैले म चाहिँ अब एउटा आफ्नो व्यवसाय पनि गर्छु, अब काम पनि गर्छु। अनि यसो टाइम फेरि मैले चाहिँ भलिबललाई पनि अलिकति चाहिँ दिएको भएको भएर बचपनदेखि नै अब हाम्रो गलकोटमा एकदम भलिबल चाहिँ एकदम प्रख्यात खेलिरहेको भएर अझै पनि म चाहिँ अब नर्मल चाहिँ खेलिरहेको त्यो भएर चाहिँ काम स्वास्थ्य हेल्दी हुनको लागि चाहिँ स्पोर्टमा चाहिँ जोइन हुनैपर्छ, त्यही भएर
धन्यवाद। ल उहाँले खेल्नुभएको, उहाँले चाहिँ
यो जापानमा टुर्नामेन्ट भएको यहीँ टुर्नामेन्ट जापानमा हाम्रै समाजले गरेको
यतिको युवाले चाहिँ यहाँ आएर खेल्नुभएको कपहरू सबै उहाँले चाहिँ प्राप्त गर्नुभएको र यति मेहनती हुनुहुन्छ होइन, व्यवसाय र यो खेलकुद प्रेमी होइन, दुवैलाई चाहिँ ह्यान्डल गरेर लानु भएको छ।
तपाईँहरूले क्यास नभए पनि पेपे, भिजा कार्ड है सब तपाईँहरूले ओसिआरआई गर्न सक्नुहुन्छ। सबै सिस्टमहरू छ यहाँ, क्यासै बोकेर हिँड्ने चलन पनि छैन, सबै सिस्टम छ।
अब चाहिँ लास्टमा दुई शब्द बोलिदिनु होला।
अब सबै जापानिज लगायत हाम्रो नेपाली साथीभाइ साथीहरू दाजुभाइ दिदीबहिनीहरूलाई नानथरी हाउस रेस्टुरेन्टमा मेरो सुकुन इन्भेन्समा